6, 7, 8, यो सकेर 9, 10।
7, 8, 9, 10। अब जति सक्नुहुन्छ त्यति मात्रै झुक्नु होला, नत्र भने कसैको कमर जान सक्छ है। बिस्तारै जति सक्नु तल जाने।
एयरपोर्टमा छौँ भाइ, एयरपोर्ट आऊ।
तल समात्ने, खुट्टा समात्ने, सकेसम्म तल झुक्ने। 1, 2, घुँडा नखुम्च्याएर है।
घुँडा नखुम्च्याउनु है, घुँडा न
1, यो पछाडि गयो, तन्क्यो। 2, 3, 4।
माथि थाइमा प्रेसर दिन्छ, त्यही भएर घुँडा नखुम्चाउनु।
थाइमा यो तलको यसो खुल्लामा प्रेसर गर्ने। 6, 7, 8, 9, 10। ओके, त्यसलाई पछाडि बिस्तारै, जति सक्नु त्यति मात्रै बिस्तारै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
सक्न त मात्रै असम्भव पनि केही हुँदैन।
अब कसैको यता यता मासु लाग्छ नि, त्यसलाई थोरै घटाउनु। ए हातलाई यता उ गर्ने, हातलाई लक गर्नुहोस् यसरी समात, कुइनामा ब्याक लाग्नुहोस्, कुइनामा समातेर पहिला दायाँतिर झुक्नुहोस् यसरी, दायाँतिर साइडमा साइड, अलिक खुट्टा फ्राकिलो, खुट्टा जति फ्राकिलो त्यति सजिलो हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अर्को side same same. 1, 2, 3, 4, 5, 6। अब यता यता धेरै दुख्छ कहिलेकाहीँ हो। हाम्रो यहाँ त्यसलाई यहाँ यसलाई लक गर्नुहोस् यसरी, यसरी लक गर्नुहोस्, यसरी यसरी लक गर्नुहोस्, यसरी लक गरेर अब त्यो यो टाउको चाहिँ यता साइडमा जान्छ, अनि यो हात यता जान्छ, यो तन्क्यो। ओके, यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अर्को साइड, अर्को अर्को 10 हात। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
यार हामीलाई प्रशिक्षण दिन जरुरी छ।
Yes, clap.
हो
भ्याएसम्म एकदमै ओके भयो।
5.5 6.5। Thank you दिदी।
फिजिबिलिटी।
अब बिस्तारै कहिलेकाहीँ हाम्रो खुट्टाहरू पनि कतै कहिलेकाहीँ अब डक्टर हेर्नु छ होइन, खुट्टा कहिलेकाहीँ बाउडिन्छ क्या हाम्रो होइन। त्यसले गर्दा जहिले पनि बाउड्यो भने हामी रुमालले बाँध्छौँ, कहिले के भन्छ होइन, तर जहिले पनि यसो माथि यो अलिक खुट्टा फ्राकिल गरेर कम्मरमा हात लाउनु नि ढलिँदैन। यो घुँडालाई लक गर्नुपर्छ, नत्र ढल्लिन्छ फेरि मान्छे हल्लिन्छ नि, अनि जति पनि उभिन्छ कि त्यो लक, यसलाई लक गर्नु, घुँडाले यसरी लक गऱ्यो भने
पद्मा सेम टाइममा तल पनि गराउ न।
अब त्यसलाई फेरि डाउन गर्नु।
3, 4, 5, 6, 7, 8, 9, 10।
4,
तल तल अराउनु सक्नुहुन्छ।
9, 10,
फेरि तल। 1, 2, 3, 4, 5, 6,
5, 7, 8, 9, 10। ओके, त्यसैलाई राउन्डिङ गर्नु, त्यसैलाई घुमाइदिनु थोरै, त्यसैलाई rounding. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। Opposite side. 4, 5, 7, 8, 9, 10। 1, 2, 4, 5, 7, 8, 9.
Thank you. ल, 1, 2, 3, 4, 5, 6, 7, 8। होइन मान्ने झुट हो। अर्को हो। कमन okay, keep it. 1, 2, 3, 4, 5, 6। दाहिने हात, देब्रे खुट्टा, देब्रे हात, दायाँ खुट्टा, सानो।
5, हलङ हलङ अपोजिट साइड, यति मात्रै अपोजिट साइड है।
1, 2, 3, सुषमा।
यो खुट्टा, यो खुट्टा,
धेरै एक्सर्साइज नबुझेर फेरि साइड इफेक्ट होला त्यसको।
यो लेफ्ट पेट जित्न पर्यो।
यो
Are you okay?
यस।
धेरै राम्रो।
Okay.
ल ठिक छ।
भयो, हात सिधा, हात सिधा।
ल।
अब हरेक घुँडाले आफ्नो हात छुने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि 1, 2, 20 नगरेर रिजल्ट आउँदैन। परिणाम आउन पऱ्यो नि।
रिजल्ट त भोलि बिहान आउँछ।
भोलि बिहान
थोरै यता यतामा टायर लागेको छ होइन, पेटमा त्यो टायर हटाउन पर्यो।
हो दिजु हो, त्यो ऊ हो दिजु, यहाँ कुला यहाँ कुला यहाँ कुला।
त्यसको लागि ओके, कुराको लागि अब हामी गर्दैछौँ त्यो के भने एकदमै डान्स है त। 1 2 3
1 2 3 4 5 6
छाती खोलेर, नेपालीको छाती, छातीलाई एकदम यसले चाहिँ मुटुको स्पेस दिन्छ, लङ्सलाई
छाती खोलेर।
5।
स्पेस दिन्छ, फोक्सोलाई स्पेस चाहियो नि।
यस हो, त्यो एक्सर्साइज गर्दै गर्दा बेनिफिट पनि भन्नुपर्छ है त्यसको।
जहिले हामी सुतेर फोन यसरी गर्छौँ, काम यसरी गर्छौँ, त्यसले हुँदैन। यो छाती चौडा, नेपालीको छाती चौडा, यसरी पछाडि 1 2 3 4 5
किन गर्नु त त्यो? फोटो।
3 4 5
6 7 8।
अलिकति अब यस्तो भयो शरीर, यति एक्सर्साइज गरेर सुन्दर भएको छ, यसलाई थोरै तन्काउँ, हाम्रो हाइट उचाइ बढ्न जरुरी छ।
ए यो मेरो राज रहेछ त।
माइन्डसेट बढाउनु छ हामीले।
हाम्रो उचाइ आफूले बढाउने हो, हेर्नु, आफ्नो उचाइ आफूले बढाउने हो।
हाम्रो उचाइ, हाम्रो माइन्डसेट, हाम्रो थिङ्किङ, बडी मात्र होइन, विकास यसको पनि हुनुपर्छ, सकारात्मक सोचको। त्यसैले माथि 1 2 3 4 अटिने हो सर, 4 5 लाइट, किन हामीले धेरै गरिसक्यौँ।
सुषमा यता आउन।
समुदाय
खै सुषमा यसो हल्लिनु पऱ्यो कि?
खै खै यहाँ
प्लेनमा बसेपछि थकाइ लागेपछि हामी त बस्छौँ नि।
पुरै प्लेन बस्ने ठाउँमा आजदेखि यो
Exercise ground morning walk to airport.
प्लेनमा बसेपछि।
Doctor किशोरले दिएको सूचना अनुसार हाम्रो यो क्षेत्रकै राजनीतिक अभियन्ता, सामाजिक अभियन्ता, हामी सबैका अभिभावक, समाजलाई जहिले पनि राम्रो पोजिटिभ सकारात्मक भाइब्स दिने, वास्तवमा भन्ने हो भने राजनीतिक विषयलाई यसलाई नलिनुहोला। राजनीतिको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेका एकदमै पुराना नेता जो अहिले मृगौला पीडित हुनुहुन्छ, शोभारामखेरि कस्तो समस्या हुन्छ भन्ने विषयमा शोभाराम बस्नेतज्यू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। कहाँ पुग्नुभयो?
अब बिपी चौक आइसक्नु 5 मिनट।
बिपी चोकमा। बिपी चोकमा पुग्न आइसक्नुभयो गाडीमा। उहाँ यहाँ आइसकेपछि उहाँसँग सिम्बोलिक रूपमा चाहिँ थोरै हामी वाकिङ गरेर अनि यसलाई चाहिँ इन्ड गर्ने, समापन गर्ने भन्ने सोच बनाइरहेको छौँ। हात बाँधेर बस्नु हुने, मुभमेन्ट गरिरहनु,
यस,
मुभमेन्ट गरिरहनु
एउटा कुरा म बोलौँ, एउटा कुरा बोल्छु है।
प्लिज।
कृषकले कृषि गर्नु पर्यो, कार्पेन्टरले काठको काम गर्नु पर्यो, शिक्षक गुरुले यो समाजलाई पढाउनु पर्यो, आँखा देखाउनु पर्यो, नेताजीहरूले स्वस्थ राजनीति गरिदिनु पर्यो, होइन?
हो हो हो, भेरी गुड।
कर कोबाट हामीले सबै चिज लिएर आउँछौँ, वृद्ध भत्ता।
त्यसकारण तपाईँहरूले आफ्नो जीवनलाई हेक्का राखेर बिहानै उठ्ने, दौड्ने, जति छिटो दौड्यो त्यति मुटु सफा हुने रहेछ, मुटु राम्रो हुने रहेछ। हाम्रो चाहिँ नि डाक्टर भगवान कोइरालाले भनेको कुरा मैले मनन गरेको छु। यो मुटुलाई मिठो खानपान चाहिन्न रे, चिल्लो चुफिल्लो खानपान पनि चाहिन्न रे, यसलाई चाहिँ नि सरल खाना खान पुगे हुन्छ रे। यो मुटुलाई जति सक्यो दौड्नुपर्छ रे, कडा परिश्रम गर्नुपर्छ रे। त्यस कारणले यहाँहरू सबैलाई यो कुरा संक्षिप्त मैले राखेँ। यो ऐतिहासिक एयरपोर्टमा बिहानै जम्मा भएर बाँच्नेस लाग्ने रहेछ मान्छेलाई है। मलाई बाँच्नेस लागेको छ हजुर, आज मलाई बाँच्नेस लागेको छ। मैले डायलासिस किन गर्छु? हप्ताको 2 दिन डायलासिस गर्छु।
मैले डायलासिस किन गर्छु भने मलाई बाँच्ने लागेको छ। यो जीवन कहिले आन्न, life does not come forever. यो जीवन कहिले आन्न, यो जीवन एकैपटक आउने हो। मैले भने life does not come forever, यो जीवन कहिले आन्न यति हो। यो जीवनलाई हेक्का राखेर बिहानै दौड्ने, मुटु स्वस्थ राख्ने, मृगौला स्वस्थ राख्ने हो भने हामी धेरै बाँच्न सक्छौँ। नेपालको आयु बढ्यो छ नि, बडो खुसी हो, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। नेपालको आयु बढेको छ, 90-92 वर्ष बाँच्न लाग्यो मान्छे। जति दौड्यो, जति आफ्नो मुटुलाई सफा राख्यो, मृगौला सफा राख्यो, सुगर प्रेसरबाट बाँच्नको लागि बिहानै दौड्ने। अब 1 किलो 2 किलोमिटर, मैले एउटा उदाहरण दिन्छु है। वामदेव शर्मा, झग्गु प्रसाद शर्माले यो ऐतिहासिक टरिगाउँ एयरपोर्टमा जहाज बसाउनु भयो, उहाँकै छोरा अहिले 4 किलोमिटर 5 किलोमिटर दौड्नुहुन्छ, सफा स्वस्थ हुनुहुन्छ, सुगर प्रेसरले उहाँलाई कुनै अट्याक गरेको छैन। मभन्दा जेठो हुनुहुन्छ उहाँ, 82-83 वर्ष पुगिसक्नुभयो। त्यस कारणले नेपालको आयु बढेको छ, नेपालमा नेपालीहरूको आयु बढेको छ। यहाँहरू पनि बिहानै दौड्ने म्याराथन दौड कार्यक्रम राख्दै हुनुहुन्छ डाक्टर साहबले फागुन 7 गते, सबै जम्मा हौला। राम्रो ऐतिहासिक म्याराथन दौड भनेको मैले त मेरो पालामा थाहा पाएको थिएन।
हजुरलाई पनि दौडाउने हजुर, त्यो दिन थोरै गर्ने, 2 स्टेप भने यस्तो गरेर दौडाउने र हजुरले त्यसको सुरुवात चाहिँ हजुरबाट हुन्छ।
ल धन्यवाद, ल धन्यवाद छ। ल मैले सबै
मानिज्यू।
ए
हजुर हजुर, आउनु आउनु, हजुर साँची त हजुर हुनुहुन्छ नि, अब
अगाडि आउनु न।
मेरो सहकार्य गर्ने अवसर मिलेन
साँची राखेर हजुर यता आउनु आउनु।
मिलेन, कहिले भेटघाटै भएन, भोट माग्न पनि आउनु भएन कि
म अलिकति हजुर बाहिर बाहिरै भएँ म।
डर लाग्यो होला एमाले हो, भोट हाल्छ कि हाल्दैन भनेर।
नै होइन होइन, त्यो डराउने मान्छे
त्यो मर्निङ वाक गरेपछि त्यो सोचाइमा पनि परिवर्तन आइजान्छ हजुर।
त्यो परिस्थिति मिलेन होला जस्तो लाग्यो।
होइन, तर he is very active, energetic.
धन्यवाद सर।
उहाँ चाहिँ यो ठाउँको लागि राख्नु अगाडि बढ्नु भएको छ।
साह्रै हाम्रो मान्यज्यू साह्रै मिठो बोल्नुहुनेछ, मैले सुने।
हो
आज भेट हो यो ऐतिहासिक ठाउँमा। धन्यवाद,
Thank you. ल फेरि पनि सबैलाई धन्यवाद, धन्यवाद।
ल, thank you.
हामी विशेष अभियानमा जोडिएका छौँ आज, त्यो पनि एयरपोर्टमा है। यो अलिक प्रतीकात्मक छ जस्तो लाग्छ कि दिदी है। यो स्वास्थ्यको लागि त छँदैछ।
हजुर।
डाक्टर किशोरले जे अभियान सञ्चालन गर्नुभएको छ, म सुरुमै 7 गतेको कार्यक्रम सफल बन्नेछ, म पनि त्यसमा सहभागी बन्नेछु। पश्चिम दाङको पर्यटकीय गन्तव्य बनाउने हामी सबैको लक्ष्य छ, तर कहाँसँग केमा जोडियो भन्दा स्वास्थ्यसँग जोडिएको छ। चाहे त्यो पुरन्धारा झरना होस्, त्यसमा हामीले दङ्गीशरण दरबार पनि जोडौँ, के अरे चाहिँ सुन्दरा देवी मन्दिर पनि जोडौँ, अन्य जे जति छन् हाम्रा पर्यटकीय गन्तव्यहरू, तिनीहरूको प्रवर्धन गर्नको लागि स्वास्थ्यसँग जोडिएको जुन उद्देश्य छ त्यसमा आज हामी सिम्बोलिक रूपमा चाहिँ सुरुवात गऱ्यौँ। म जगिङ गर्दै आएँ, म धेरै दौडिन सकिनँ डाक्टर साहब जस्तो, कोमल दिदी जस्तो, अगाडि अगाडि तपाईँहरू हुनुहुन्छ, पछि पछि म जगिङमै आइरहेको छु है, तर म तपाईँहरूसँगै छु है। म चाहन्छु तपाईँ हाम्रो स्वास्थ्य स्वस्थ रहनु नै देश स्वस्थ हुनु हो जस्तो लाग्छ। अघि डाक्टर साहबले भन्नुभयो, मैले विभिन्न अर्थमा बुझेको छु है। हामी स्वस्थ हुनु देश स्वस्थ रहनु हो, देशको राजनीतिलाई स्वस्थ बनाउनुपर्छ। अझै यो एयरपोर्टमा आउँदै गर्दा हामी सबै राजनीतिक पार्टीबाट प्रतिनिधित्व गर्ने दलहरू छौँ, नेताहरू छौँ, अध्यक्षजी हुनुहुन्छ, कोमल दिदी हुनुहुन्छ, विभिन्न आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। स्वराम दाईको कुरा पनि हामीले सुन्यौँ। उहाँ यस्तो अवस्थामा हुँदा पनि जुन ऊर्जा दिनुभएको छ है, त्यसलाई मैले ग्रहण गर्छु, तपाईँहरूको आशीर्वाद चाहन्छु।
धन्यवाद।
पक्कै पनि यो एयरपोर्टमा आएर आज हामी यति बोल्दै गर्दा फेरि पनि यसको स्तर उन्नतिको लागि थप बल पुगेको छ भन्छु म चाहिँ। हामी सबैको एउटै साझा मुद्दा बन्नुपर्छ दाङ जिल्लाको समग्र विकासको लागि, समग्र विकासको लागि, एयरपोर्ट मात्रै होइन, समग्र विकासको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। पक्कै पनि दाङले अग्रगति लिन्छ। पश्चिम दाङ केन्द्रको रूपमा रहेको यो तुलसीपुर सहर सुन्दर सहर, शान्तिपूर्ण सहर, विकसित सहरको रूपमा हामीले विकास गर्नु छ। त्यसको लागि यो अभियानले पक्कै पनि मद्दत गर्छ। मैले लामो नगरौँ, भाषण नगरौँ, सबैलाई धन्यवाद।
ए ल, धेरै धेरै धन्यवाद।
नेता आदरणीय शोभाराम,
बस्नेतज्यू, पूर्व मान्यज्यू लगायत सम्पूर्ण आदरणीय समादरणीय र परमादरणीय व्यक्तित्वहरूमा प्रातःकालीन सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो हाम्रो बिहानको ब्रह्ममुहूर्तको समयमा हामी जुन उठ्छौँ त्यो नै सबभन्दा पहिले त त्यो नै स्वस्थता हो। त्यसमा पनि आज हामी जगिङ गर्छौँ, हिँड्छौँ, स्वच्छ वातावरण हिँड्छौँ, त्यो हाम्रो लागि एकदमै अत्यन्त स्वास्थ्यको लागि एकदमै प्रभावकारी छ। र हामी एउटा व्यक्ति मात्रै स्वस्थ भएर हुँदैन, हाम्रो परिवार पनि स्वस्थ हुनुपर्छ, समाज पनि स्वस्थ हुनुपर्छ। त्यो स्वस्थता प्राप्तिको लागि हामी अब सडकमा सबै हिँड्दै गर्दाखेरि त्यो सडकै पुग्दैन।
सजिलो त भएको छैन, असजिलो त भएको छैन।
यसले गर्दाखेरि म यहाँहरूलाई के विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेपछि हामी वाकिङ गर्ने बेलामा हाइवे रोडमा गर्न हुँदैन।
ठिकै छ। लामो हुन्छ भने गाडीमै बस्नु,
विभिन्न किसिमका हामीले घटनाहरू पनि देखेका सुनेका छौँ।
गाडीमै बस्नु।
यसले गर्दाखेरि हिँड्नु आवश्यकतै पर्यो भनेपछि पनि सेतो लुगा लगाएर यो चम्किने खालको रिफ्लाइट पोसाकहरू लगाएर हिँड्ने गर्नुपर्छ, जसले गर्दाखेरि आउने गाडीले दिएको लाइटले अर्कोले देख्दैन, त्यसले गर्दाखेरि साइडमा हिँडेको मान्छे देखिँदैन।
रिफ्लेक्ट।
यसको लागि एकदम सजग हुनु जरुरी छ। म यहाँहरूलाई फेरि अर्को प्रसङ्ग पनि जोड्न चाहन्छु। यो वाकिङ मात्रै गरेर हामी स्वस्थ हुन्छौँ, यो एउटा आफ्नो छँदैछ। त्यसमध्येमा पनि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको योगा हो। योग अभ्यासबाट पनि हामी स्वस्थ हुन सक्छौँ। हामी आधा घन्टा जगिङ गऱ्यौँ, हाम्रो 79 प्याकेज छ, त्यसमा आधा घन्टाले मात्रै 10 किलोमिटरको के अरे वाकिङको काम पुरा हुन्छ। यसले गर्दाखेरि हामी एउटा शारीरिक स्वस्थता मात्रै हामीलाई प्राप्त गरेर हुँदैन, मानसिक स्वस्थता र आध्यात्मिक स्वस्थताको पनि आवश्यकता पर्छ। यसले गर्दाखेरि यिनी कुराहरूमा हामी लाग्नुपर्छ। र जुन थलोमा हामी उभिएका छौँ यो एउटा हाम्रो यो दाङ जिल्लाको गौरवको विषय कुरा हो। यो लगभग 71 वर्ष पुरानो एयरपोर्ट अहिले ओझेलमा परेको छ। यसलाई स्तर उन्नति गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्दै म आउँदै गरेको हाम्रो फागुन 7 गतेको जुन अभियान छ त्यसमा सबै लागेर हामी त्यसलाई सफल पारौँ भन्ने शुभकामना दिँदै आफ्ना शब्दहरू यहीँ
धन्यवाद सर। पूर्व मेयर।
सबैलाई मेरो नमस्कार। हाम्रो डाक्टर बाबुले यहाँ हिजो साहबै फोन गर्नुभयो मलाई, बाबा हामी मर्निङ वाक हिँड्दैछौँ, तपाईँ पनि सहभागी हुनुहोस् भनेर म त्यसैमा सहभागी भएँ। उहाँ एउटा डाक्टर भएर पनि आफ्नो क्षमताले पब्लिकको सेवा गर्ने काममा आफू लागिराख्नु भएको छ। त्यसका अतिरिक्त समाजलाई नै स्वस्थ बनाउनको निमित्त पनि थप क्रियाकलाप गरिराख्नु भएको छ। यो हाम्रो सबैको लागि खुसीको कुरा हो। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त मैले यो मर्निङ वाकको कुरा गर्ने बेला मलाई के लाग्छ भन्नुहुन्छ भने, आज हामीले धेरै कुरा सिक्यौँ, विज्ञहरूले सिकाउनु भयो, यसरी हल्लिनु, उसरी हल्लिनु, यस्तो गर्नु, उस्तो गर्नु। त यो हामीले सिक्ने कुरा पनि हो। हामीले केही किताब पढेर सिक्ने हो, केही व्यवहारबाट अथवा प्रकृतिबाट सिक्ने हो। म करिब करिब 40 वर्षको उमेरमा लखनऊ गएको थिएँ। मेरो आमालाई लिएर गएको थिएँ। आमा 80 वर्षको हुनुहुन्थ्यो। अनि उहाँको बुढो भयो भने त गाँठागुठी दुख्छ। अनि उहाँले जचाइदिए बाबु भन्नुभयो। डाक्टर कहाँ लगेर गइसकेपछि उसले त औषधि दियो अनि एक्सर्साइज सिकाइदियो। औषधि यो यति खानु, एक्सर्साइज फेरि सधैँ गरिरहनु भन्यो। अनि त्यतिखेर मलाई च्याट्ट दिमागमा के लाग्यो भनेपछि, यो उमेरमा आएर औषधि त त्यसले केही दिनलाई रिलिफको लागि दियो, तर ठुलो औषधि भने त एक्सर्साइज रहेछ। एक्सर्साइज गर्नुपर्ने कुरालाई निरन्तरता दिए, औषधिभरि यति खा भन्यो। अनि त्यसले मलाई मेरो दिमागमा के भयो भने चाहिँ, यो उमेरमा आएर जब एक्सर्साइज गर्नुपर्ने हो भने चाहिँ हामी अहिलेबाट किन नगर्ने, किनभने त्यो उमेरमा गएर एक्सर्साइज गर्न गाह्रो हुन्छ भन्ने कुरो मेरो चेतमा आएर मैले त्यतिखेरबाट एक्सर्साइजहरू सुरु गरेँ हुँ। जतिखेर हामी यो मेन रोडमा हिँड्थ्यौँ, 10, 15, 20 जनाभन्दा बेसी हिँड्नुहुन्न थियो। अहिले आएर नहिँड्ने मान्छे कोही छैन।
त्यसैले यो हामी सबैले प्रकृतिबाट, व्यवहारबाट सिक्दै जाने कुराहरू हुन्। र सिक्ने भन्ने कुरा चाहिँ के हो भने चाहिँ राम्रो कुरा सिक्ने हो। हामी नराम्रो कुरा पनि सिक्छौँ र अलि बर्बाद हुन्छ। नराम्रो कुरालाई नसिक्ने, राम्रो कुरालाई सिक्ने कुराहरूमा हामी अभिप्रेरित हुनुपर्छ। अब आजको हाम्रो मैले त थप केही कार्यक्रम छ कि भन्ने कुरा पनि बुझेको थिएँ, तर हिँडाइ मात्रै रहेछ। तर यो कार्यक्रमले के गर्यो भनेपछि हामी एक आपसमा विभिन्न विचारधारा, विभिन्न उमेर, विभिन्न लिङ्ग फरक फरक हुँदाखेरि पनि हामी सबै एक हुन सकेका छौँ। यसले हामीलाई एक आपसमा हामी एक हुनुपर्छ, एक भयो भने शक्ति बलियो हुन्छ, ठुलो हुन्छ भन्ने पनि यसले हामीलाई एउटा सन्देश दिएको छ। यसबाट यो हामीले के प्रेरणा लिनुपर्छ भने चाहिँ
हाम्रो समृद्धि होइन, पश्चिमको स्वास्थ्य हाम्रो स्वास्थ्य, पश्चिमको पर्यटन हाम्रो पर्यटन, हाम्रो एकता युनिटी आवश्यकता छ। यो सबै हामी निरन्तरता कायम रहोस्। जय तुलसीपुर, जय मर्निङ वाक।
जय दाङ। म बोल्छु भइहाल्यो। हजुरबुवाले मेरो भन्ने थियो, त्यही अभियानमा हामी जोडिएका छौँ। उहाँले सारांश उहाँले भनिसक्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ताली।
हवस्, परिवार समापन दिजूको एउटा इन्भिटेसन छ हो।
हामी त रातिसम्म पार्टी थियो रे, कुक चाहिँ असर आउँदैन।
अर्को दिन पानी खाएर नहोला
अवस्था कहाँ आउँछ त? जे खाए पनि तातो पानी खाए पनि
हामी चाहिँ
लाइभमा जानु।
आउनुहुन्छ?
आउनु, एउटा फोटो चाहियो नि अगाडिबाट।
सही।
सबैले त्यही शरदचन्द्र शाहलाई सम्झिन्छन् के, बहुत राम्रो एकदम हो।
हो के त्यो नढाकिकन भन्नुपर्छ खेलकुद क्षेत्रलाई त्यस बेला ठिक थियो।
पञ्चायतकालमै ठिक थियो के।